अधिकृत पनि हुनुहुन्छ श्रीमान। त्यसले धेरै विषय, त्यो विषयमा एउटा उठेको विषयको विषयमा जस्तै अनुगमनमा रहेका व्यक्तिले झन्डा बोकेको भन्ने एकजना चाहिँ पत्रकार महोदयले प्रश्न उठाउनु भएको थियो। निर्वाचन आयोगले तोकेका अनुगमन अधिकृतहरू, पर्यवेक्षक संस्थाका पर्यवेक्षकहरू, अनुगमनकर्ताहरू र अनुगमन समितिका कसैले पनि कोही दलको झन्डा वा प्रचार प्रसारमा लागेको यहाँहरूले कहीँ कतै देख्नुभएको छ भने त्यसलाई प्रमाणको रूपमा हामी सम्बद्ध वा निर्वाचन कार्यालयमा जानकारी गराइदिनु होला। उत्तिखेरै उहाँहरूलाई त्यो पदबाट निष्कासन गर्ने र आवश्यक कारबाही गर्ने कुरामा निर्वाचन आयोग, निर्वाचन आचार संहिता अनुगमन समिति प्रतिबद्ध छ। त्यो कुरामा कुनै चाहिँ ढिलाइ वा मोलाइजा नहुने कुराको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्य विषयमा श्रीमानले प्रश्न पार्नुहोला। अब म निर्वाचन कार्यालयले अहिलेसम्म के गरिरहेको छ भन्ने कुराको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भोलि 7 गते निर्वाचन दिवस छ। यसलाई प्रजातन्त्र दिवससँग जोडेर यसलाई तामझामका साथ नमनाउने, निर्वाचन आचार संहिता लागिसकेको छ। अब मुख्यमन्त्री कार्यालयले यसलाई चाहिँ आयोजना नगरेर जिल्ला समन्वय समितिले नेतृत्व गरेर हामी कर्मचारीहरू बसेर भोलि जेलमा रहेका कैदीबन्दीहरूलाई स्याउ खुवाउने र यो कार्यक्रम गर्ने कार्यक्रम छ। निर्वाचन दिवस र प्रजातन्त्र दिवस यसरी मनाउने तयारी भएको विषय यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। एउटा विषय वा निर्वाचन कार्यालयमा मतदान सामग्रीहरू आइसकेका छन्। सम्पूर्ण मतदान सामग्रीहरू 52 प्रकारका निर्वाचन सामग्री मध्ये 51 प्रकारका निर्वाचन सामग्रीहरू निर्वाचन कार्यालयमा प्राप्त भइसकेको छ। त्यसलाई सर्टिङ गर्ने, 363 मतदान केन्द्रमा आवश्यक सामग्रीहरूलाई छुट्टा छुट्टै वर्गीकरण गर्ने काम निर्वाचन कार्यालयले गरिरहेको छ। यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अस्थायी मतदान केन्द्रहरू तोकेका छौँ। अघि पनि विषय आयो, कर्मचारीहरूले पनि एक भोट त हान्छन् भन्ने। यो निर्वाचनमा खटिने कर्मचारीहरू, नखटिने कर्मचारीहरूको अस्थायी मतदाता नावली हिजो स्वीकृत भएर प्रकाशन भइसकेको छ 5 गते। र दुईटा ती तत्त कर्मचारीहरूको लागि दुईटा अस्थायी मतदान केन्द्र तोकिएको छ। एउटा जेलभित्रका कैदीबन्दीले पनि मतदान गर्न पाउनुहुन्छ, उहाँहरूको लागि एउटा अस्थायी मतदान केन्द्र त्यहीँ रहन्छ, उहाँहरूले समानुपातिको मात्रै मतदान गर्ने हो। अर्को मतदान केन्द्र जिल्ला समन्वय समितिमा रहनेछ, त्यहाँ चाहिँ नखटिएका कर्मचारीहरू त्यहाँ गएर मतदान गर्नुहुन्छ। खटिएका कर्मचारीले खटिएकै मतदान केन्द्रमा समानुपातिकमा मतदान गर्नुहुन्छ। त्यो प्रबन्ध मिलाइएको छ। अर्को हामीले मतदाता शिक्षा सञ्चालन गरिरहेका छौँ। 72वटा वडा छन् कास्की जिल्लामा। 72वटाका एक एकजना मतदाता शिक्षा स्वयंसेवकहरू नियुक्ति गरेर उहाँहरूका अनुगमनकर्ता नियुक्ति 5जना, 5वटा पालिकाका 5जना अनुगमनकर्ता नियुक्ति गरेर यो मतदाता शिक्षा गाउँ र टोल घर घरसम्म चाहिँ पुर्याउने लक्ष्यका साथ हामी लागेका छौँ। मिडिया मार्फत पनि मतदाता शिक्षा चाहिँ निर्वाचन आयोगले बनाएका जिङ्गल र निर्वाचन प्रचार प्रसारका सामग्रीहरू राखेर चाहिँ मिडिया मार्फत पनि बजाउने भन्ने कार्यक्रम छ। त्यो यहाँहरू समक्ष चाँडै नै त्यो प्राप्त हुनेछ। अर्को हामीले निर्वाचन जनशक्ति व्यवस्थापनको काम पनि निर्वाचन जनशक्ति व्यवस्थापन समितिको संयोजकबाट चाहिँ स्वीकृत गराएर मुख्य निर्वाचन अधिकारी कार्यालय, अन्य निर्वाचन अधिकारी कार्यालयमा हामीले आवश्यक खटिने जनशक्ति पठाइसकेका छौँ र मुख्य निर्वाचन अधिकृत अन्य निर्वाचन अधिकारी कार्यालयबाट त्यो मतदान केन्द्रमा खटिने कर्मचारीहरूको टुङ्गो लगाउने काम भइरहेको छ। र मतदान केन्द्रमा खटिने कर्मचारीका लागि मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिम 10, 11 र 12 गते गर्ने हाम्रो तयारी छ। अर्को विषय छ खटिने जनशक्ति एउटा मतदान केन्द्रमा कतिजना खटिनुहुन्छ भन्ने चाहिँ गुनासो अथवा जानकारी चाहनुहुन्छ भने 500 भन्दा बढी मतदाता भएको ठाउँमा 9जना कर्मचारी खटिनुहुन्छ, 500 भन्दा कम भएकोमा 8जना खटिनुहुन्छ र अस्थायी मतदान केन्द्रमा 5जना कर्मचारीहरू खटिनुहुन्छ। त्यस्तो व्यवस्था छ। अर्को निर्वाचन आचार संहिता लागू कहिले के गर्छ भन्ने एउटा प्रश्न पनि थियो। पुसको 12 गते निर्वाचन आचार संहिता आयोगले स्वीकृत गरेर माघको 5 गतेबाट लागू गरेको छ। निर्वाचन आयोगले तोकेको मितिबाट लागू हुने भन्ने कानुनी व्यवस्था छ। यहाँले उठाएको प्रश्न सान्दर्भिक थियो, श्रीमानले पनि त्यसलाई केही सम्बोधन गर्नुहोला। विषय सान्दर्भिक हो, तर कानुनी हिसाबले निर्वाचन आयोगले तयार गर्ने र तोकेको मितिबाट लागू हुने भन्ने कानुनी व्यवस्था अनुसार भइरहेको र कास्की जिल्लामा हामीले 5 गतेबाट निर्वाचन आचार संहिताका विषयमा पटक पटक विभिन्न लेभलबाट छलफल भइसकेको र सबभन्दा प्रमुख निर्वाचन आयुक्त आफै उपस्थिति भएर पनि एउटा प्रदेश स्तरीय निर्वाचन आचार संहिताको विषयमा जानकारी गराएको विषय पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अर्को विषय छ, उम्मेदवारले खाता खोल्नै पर्ने कानुनी व्यवस्था सुरु भयो। यो आचार संहिताको दफा 16 को खमा उल्लेख छ, उम्मेदवारले खाता खोल्नै पर्ने। यो खर्च नियन्त्रण, अनुशासन र चाहिँ निर्वाचनमा बढी खर्च भएको कारणले यसले पछि ल्याउने रिजल्ट अलिक चाहिँ फरक किसिमको आयो, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर आयोगले यसपल्ट खाता खोल्नै पर्ने र खातामा मार्फत मात्रै खर्च गर्न पाउने व्यवस्था छ। काहीँ कतै हजुरले नचिनेको चिनेको उम्मेदवारले खाता नखोल्नु भएको रहेछ भने खाता खोल्नै पर्छ, खर्च गर्दैन भन्नेले पनि खाता खोल्नुपर्छ, किनभने खर्च नगरेको विषय पनि खातामा रहँदै थाहा होस् भन्ने र पछि कार्यविधि बनाउँदैछ। खाता नखोल्ने उम्मेदवारहरूको लागि सायद कारवाहीको प्रबन्ध आउँछ होला, केही जरिवाना हुने र कालो सूचीमा राख्ने आउँछ भन्ने मैले अनुमान गरेको छु। त्यो विषय पनि उहाँहरूलाई सुनाइदिनु होला। अहिले हाम्रो 43 जनाले खाता खोल्नको लागि सिफारिस लगिसक्नु भएको छ। 49 जना उम्मेदवारी दर्ता भएको छ कास्की जिल्लामा। 49 मध्ये 43 जनाले सिफारिस दिइसक्नु भएको छ। निर्वाचन कार्यालयबाट त्यो सिफारिस लिनुपर्छ। अर्को विषय छ, हामीले मतदान केन्द्रहरूमा चाहिँ कतिपय मतदान केन्द्रहरू चाहिँ तोकिएका विद्यालयहरू मर्ज भएर अर्का ठाउँ जाने र त्यो मतदान केन्द्रमा आवश्यक फर्निचर लगायतका चाहिँ बिजुली पानीको प्रबन्ध नभएका कतिपय मतदान केन्द्रहरूको अनुगमनको क्रममा चाहिँ श्रीमानहरू अनुगमनमा जानुभयो, सुरक्षा निकाय गयो, हामी पनि गयौँ, देख्यौँ। हामी नगएका ठाउँमा गएको टोलीले सिफारिस गर्दा त्यस्ता भेटिए। स्थानीय तहलाई चाहिँ तत् मतदान केन्द्रहरूलाई चाहिँ आवश्यक प्रबन्ध मिलाउन हामीले अनुरोध गरेका छौँ। यहाँहरूले त्यस्तो थाहा पाउनु भएको छ कहीँ कतै भने पनि त्यस्तो चाहिँ स्थानीय तहसँग अनुरोध गर्ने, रिपोर्ट गर्ने काम चाहिँ गरिदिनुहुन्छ भन्ने चाहिँ एउटा अपेक्षा छ। एउटा सूचनाको लागि अहिले मङ्सिरको 5 गतेसम्म मतदाता नामावलीमा नाउँ दर्ता गरेका, फागुनको 20 गतेसम्म 18 वर्ष पुरा भएका मतदाता नामावलीमा नाम भएका मतदाताले उम्मेदवारी के अरे मतदान गर्न पाउनुहुन्छ। अहिले चाहिँ नेपालभरि चाहिँ 1,89,03,689 जना मतदाता हुनुहुन्छ, जसमध्ये 92,40,131 जना महिला हुनुहुन्छ भने 96,63,385 जना पुरुष हुनुहुन्छ। हाम्रोमा अहिले देशैभरि 10,967 मतदान स्थल छन् भने 23,112 मतदान केन्द्रहरू छन्। कास्कीमा चाहिँ 153 मतदान स्थल छन् र 363वटा मतदान केन्द्रहरू छन् र वडा छ 72वटा छन्। कास्की जिल्लामा अहिले मतदाता कति हुनुहुन्छ भन्ने कुराको पनि जिज्ञासा हुनसक्छ। त्यो जानकारीको लागि म 3,08,572 जना मतदाता हुनुहुन्छ ले मतदान गर्दै हुनुहुन्छ कास्की जिल्लाबाट। र एक नम्बर क्षेत्रमा 1,16,887 हुनुहुन्छ, के अरे 78 जना हुनुहुन्छ। दुईमा 84,134 जना मतदाताहरू हुनुहुन्छ र क्षेत्र नम्बर 3मा 1,08,572 मतदाता हुनुहुन्छ। र एउटा हरित निर्वाचनको विषय आएको थियो, त्यो विषय पनि श्रीमानले चाहिँ प्रश्न गर्नुहुन्छ। र पुनः 65औं वार्षिकोत्सवको राससलाई मुरी मुरी शुभकामना, उत्तरोत्तर प्रगति भन्दै यो कार्यक्रममा बोल्ने, आफ्ना कुरा राख्ने, निर्वाचन कार्यालयका प्रगतिहरू सुनाउने मौका दिनुभयो र निर्वाचनले गर्नुपर्ने यो आचार संहिताको कार्यक्रमलाई यहाँहरूले गरिदिएर ठुलो सहयोग गर्नुभएको छ। राज्यप्रतिको जिम्मेवारी बोध यहाँहरूले गर्नुभएको प्रति चाहिँ आभार व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रदेश निर्वाचन अधिकारी आदरणीय नारायण ढकाल सरलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि। म शुभकामना मन्तव्यको लागि प्रेस रजिस्ट्रारको कार्यालय गण्डकीका प्रेस रजिस्ट्रार आदरणीय विमला भण्डारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद छ रामजीलाई। आज समाचार समितिको यो 65औं वार्षिक उत्सवको सन्दर्भमा निर्वाचन आचार संहितामा सञ्चार विषयक कार्यक्रमको आयोजना गरिरहेको छ। आजको यस समारोहका अध्यक्ष रासस गण्डकीका प्रदेश प्रमुख बासुजी, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि अग्रज पत्रकारज्यूहरू हुनुहुन्छ र सँगसँगै कास्कीको पत्रकारितामा निरन्तर क्रियाशील रहनुभएका साथीहरू र राससकर्मी, यहाँहरू सबैजनामा हार्दिक नमस्कार। राष्ट्रिय समाचार समिति 65औं वसन्तमा प्रवेश गरिरहँदा गण्डकीले पनि अनुभूत हुने गरी यहाँको आम सञ्चार क्षेत्रमा राससले लगाएको गुणप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक घडीमा हामीले आज राससको दिवस, राससले 65 वर्षको इतिहासमा आफूलाई परिमार्जित गरेर पछिल्ला आवश्यकताहरूलाई मध्यनजर राख्दै डिजिटल एरासम्म आइपुग्दा पडकास्टसम्मको यात्रा आरम्भ गरिसकेको छ। भाषाभाषी केन्द्रित समाचारहरूदेखि डिजिटल रूपमा आफूलाई स्थापित गर्नेदेखि विभिन्न चरणहरू पार गरेर आज रासस जस्तो बन्नका लागि यो टिमले गण्डकीबाट पनि ठुलो भूमिका खेलिरहेको छ। म बासुजी लगायत यो सम्पूर्ण टिमलाई नै धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि व्यक्त गर्न चाहन्छु। चलिरहेको यो डिजिटल युगमा राससले आफ्नो विश्वसनीयता र तथ्यपरकताको विरासतलाई जोगाइराख्नु यो आफैमा एउटा ठुलो उपलब्धि पनि हो। आज हामी एउटा यस्तो संवेदनशील मोडमा उभिएर यो अन्तर्क्रिया यानि कि संवाद गरिरहेका छौँ, जहाँ देशको सर्वोच्च विधायिका प्रतिनिधि सभाको निर्वाचन यही फागुन 21 गते हुँदैछ। यो सङ्घारमै आइपुग्दाखेरि अहिले रासस मात्रै होइन, सञ्चार सम्बद्ध विभिन्न सङ्घ संस्थाले यस्ता कार्यक्रमलाई प्राथमिकताका साथमा अगाडि लगेका छन्। यो एउटा निर्वाचन भन्ने बित्तिकै लोकतन्त्रको एउटा महाउत्सव पनि हो। जहिले पनि उठिरहेको छ। आचार संहिताले हामीलाई बाँध्ने भन्ने कुराहरू पनि हामीले फिल्डमा सुन्न पाउँछौँ। धेरै जस्तो अवस्थामा यो आचार संहिता शब्द सुन्ने बित्तिकै एउटा बन्धनको रूपमा, अङ्कुशको रूपमा चाहिँ बुझ्ने एउटा गलत परिपाटी छ। अब यो गण्डकी प्रदेशको एउटा, गण्डकी प्रदेश सरकारको एउटा महत्त्वपूर्ण संरचना छ प्रेस रजिस्ट्रार कार्यालय। सो कार्यालयको प्रमुख हैसियतले पनि म स्पष्ट पार्न चाहन्छु, यो निर्वाचन आचार संहिता पत्रकारिताको खुट्टामा लगाइएको नेल होइन, यो त एउटा दुर्घटनाबाट बचाउने सेफ्टी बेल्ट जस्तै हो। तसर्थ हामीले यो स्वतन्त्रताको नाममा स्वच्छन्द हुनबाट रोक्नका लागि र समाजप्रतिको हाम्रो दायित्व जुन छ त्यो बोध गराउनका लागि पनि आचार संहिता जरुरी छ र यसलाई पालना गर्न पनि जरुरी छ। र चाहिँ यो डिजिटल जुन अराजकता फैलिएको छ, 65 वर्ष अघिको पत्रकारिता र आजको यो 2082 सालको पत्रकारितालाई हामीले हेर्ने हो भने आकाश जमिनको फरक देखिन्छ। हिजो तत्कालीन समयमा मैले यहाँ देखिरहेको छु, अग्रदेखि अग्रज पत्रकार नारायण कार्की र माधव शर्मा यो हलमा भइरहँदा उहाँहरूले पत्रकारिता गर्ने समयमा सूचनाको अभाव थियो। त्यो बेलामा त्यतिखेरको चुनौती भनेको सूचना पाउने, कन्टेन्टकै विषयमा चाहिँ समाचार लेख्ने कुराहरूका लागि अभाव हुन सक्थ्यो। त्यो बेलामा मतदातालाई प्रभाव पार्ने खालका काम गरियो भने यो अपराध ठहरिन्छ। तसर्थ तथ्यको परीक्षण पनि जरुरी छ। अघि धेरै कुरा आइसक्यो, फ्याक्ट चेकको कुरा। यो होडबाजीमा, ब्रेकिङ न्युजको होडबाजीमा चाहिँ कहिलेकाहीँ सत्यको हत्या पनि हुन्छ। तसर्थ यो सत्यको हत्या गर्ने काम पनि गर्नु हुँदैन। र निर्वाचन आयोगले जारी गरेको जुन आचार संहिता छ, यो एउटा कागजको खोस्टो मात्रै होइन, यो लोकतान्त्रिक संस्कारको दस्तावेज पनि हो। तसर्थ हामी प्रेस रजिस्ट्रार कार्यालय अभिभावक बनेर एउटा सत्मार्गमा देखाउने बाटोमा छ, तर प्रेस स्वतन्त्रताको दुरुपयोग गरेर यो निर्वाचनको निष्पक्षतामाथि नै प्रहार हुन्छ भने हामीले हाम्रो प्रदेशको कानुनभित्र भएका विषयहरूमा टेकेर अगाडि कदम चाल्नुपर्ने विषयमा पनि हामी रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्त्यमा हामीले निर्वाचनका बेलामा यति बेला गण्डकीका विभिन्न जिल्लाहरूमा निर्वाचन आचार संहिता केन्द्रित कार्यक्रमहरू भएका छन्। केही दिन अगाडि मात्रै प्रेस रजिस्ट्रार कार्यालय गण्डकीको सहयोगमा नेपाल पत्रकार महासङ्घ कास्कीले एउटा कार्यक्रम निर्वाचन आचार संहिता केन्द्रित कार्यक्रम सम्पन्न गरेको छ।
धेरै धेरै धन्यवाद प्रेस रजिस्ट्रार विमला भण्डारीज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यका लागि। करिब अन्त्यतिर पनि छौँ र आजको यो अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुहुने मुख्य निर्वाचन अधिकृतको कार्यालयका मुख्य निर्वाचन अधिकृत आदरणीय हिमलाल बेलबासीज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
कार्यक्रमको अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र आदरणीय सञ्चार जगतमा सम्बद्ध यहाँ उपस्थित महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार। राष्ट्रिय समाचार समितिको स्थापना भएको 65औं वर्षको अवसरमा आयोजित यस कार्यक्रममा मलाई उपस्थित भएर केही कुरा राख्ने मौका दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आचार संहिताको परिपालनाको जिम्मेवारी हामीमा रहेको कारणले हामीले आयोजना गर्नुपर्ने कारण के अरे कार्यक्रम थियो। नारायण सरले पनि भनिसक्नु भएको छ। हामीले यसभन्दा अगाडि पत्रकार मित्रहरूलाई पनि सम्मिलित गराएर कार्यक्रम त आयोजना गरेका थियौँ, तर यति ठुलो सङ्ख्यामा हामीले हाम्रा भनाइहरू राख्ने मौका पाएका थिएनौँ। यो अवसर पाएकोमा म चाहिँ अत्यन्त खुसी भएको छु। भरत कोइराला सरले आफ्नो प्रस्तुतिमा नेपालको मात्रै नभएर यो संसारकै महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण पक्षहरू यो आचार संहिताको विषयलाई लिएर प्रस्तुत गरिसक्नु भएको हुनाले यस विषयमा धेरै विषयवस्तुभित्र प्रवेश गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन। कानुनी कुरा हो भन्ने कुरा एउटा विवादको विषय छ, तर पनि यति कुरा भन्न सकिन्छ कि यो कहीँबाट ल्याएर हामीलाई कसैले थोपर दिएको विषय होइन। हाम्रो भावनालाई समेटेर निर्वाचन खर्चिलो भयो, निर्वाचन भड्किलो भयो, निर्वाचनले वातावरण प्रदूषण गरायो, सामान्य मान्छेले निर्वाचन लड्न नसक्ने स्थिति भयो। त्यसो भएको हुनाले यसलाई नियन्त्रित गर्नुपर्छ भन्ने हाम्रो आम भावना जुन थियो त्यसैलाई कलेक्सन गरेको चिज मात्रै हो, यो अर्कोको होइन, हाम्रै भावना हो। त्यसो भएको हुनाले आफ्नो भावना हामीले थाहा छैन पनि भन्न पाउँदैनौँ, मान्दैन भन्न पनि पाउँदैनौँ, क्षम्य हुँदैन भनेर भन्ने भनाइ छ नि। यो कसरी आएको रहेछ भने एउटा ऐतिहासिक कुरा पनि बताउनु मन लाग्यो मलाई। यहाँ नर्मनहरू आएर फ्रान्सबाट बेलायतमा जब शासन गर्न थाले त्यति बेला उनीहरूले अब शासन सञ्चालन कसरी गर्ने, आफूले बनाएको कानुनले गर्यो भने नमान्न नि सक्छन् भन्ने हिसाबले यहाँ आम जनमानसमा के प्रचलन छ भनेर प्रथा परम्पराहरू गाउँ गाउँमा गएर कलेक्सन गर्नको लागि उनीहरूले लगाए र ती कलेक्सन भएका प्रथाहरूको एउटा सङ्ग्रहलाई डुम्स डे बुक भनिन्छ। ती बुकहरूको माध्यमबाट अब न्याय प्रशासन सञ्चालन हुने भयो, शासन सञ्चालन हुने भयो। त्यसो भएको हुनाले हामीले बनाएको कानुन त होइन, तिमीले समाजमा जे मानेका थियौ त्यसो भए त्यही कुरालाई हामीले कलेक्सन गरेर ल्याएको हुनाले यो तिमीले मान्दैन भन्न पाउनु, कानुनको अनभिज्ञता क्षम्य हुँदैन, तिमीले जानिरहेकै कुरा यहाँ कानुनमा ल्याएको भनेर कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने प्रचलन जसरी आयो त्यसै गरी यो आचार संहिता पनि हाम्रै भावनालाई समेटेर ल्याएको कुरा भएको हुनाले यसमा हामी मान्ने कि नमान्ने भनेर दुविधामा पर्नु पर्दैन। र यो फेरि विशुद्ध आचार संहिता चाहिँ आचरणको नियम त हो, तर विशुद्ध आचरणको नियम मात्रै भएन। भरत सरले अघि भनिसक्नु भएको छ, निर्वाचन आयोग ऐन र निर्वाचन अपराध र कसुर र सजाय ऐन दुइटैले यो आचार संहिताको विषयलाई समेटेको भएको हुनाले त्यहाँ आचार संहिताको उल्लङ्घनले उम्मेदवारी रद्ददेखि 6 वर्षसम्म उम्मेदवार हुन नपाउने अवस्थासम्म पुग्ने भएको हुनाले यो विशुद्ध आचरणको विषय नभएर कानुनको विषय पनि हो। 21 गते हुँदैछ, प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। यो निर्वाचन के का लागि गरिरहेका छौँ भन्दाखेरि यो लोकतन्त्रको आधार हो। हामी कहाँ लोकतन्त्र छ भनेर देखाउनको लागि आधार के हो भन्दाखेरि जनताले निर्वाचित गरेका प्रतिनिधिबाट चुनिएका व्यक्तिहरूले शासन सञ्चालन गर्ने पद्धतिमा हामी छौँ भनेर अरूलाई देखाउनु पनि छ। लोकतन्त्र हामी कहाँ छ भन्ने प्रमाणित गर्नको लागि पनि हामीले यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र बनाउनु जरुरी छ। निर्वाचनको स्वच्छता, स्वतन्त्रता कति बेला आउन सक्छ भन्दाखेरि जहाँ सूचनामा पहुँच छ, उपलब्धता छ, व्यापकता छ, त्यति बेला मात्रै सम्भव हुन्छ। त्यसो भएको हुनाले सञ्चार जगतले सूचनाको पहुँच राख्नु पर्यो। पहुँच त सबैको लागि चाहिन्छ, तर सञ्चार जगतले विशेष गरी सूचनामा पहुँच, उपलब्धता र त्यसलाई व्यापकता बनाउने काम त सञ्चार जगतकै हो। यसबाट हाम्रा काम कारबाही निष्पक्षतातर्फ जान्छन्। हामीलाई कसैले हेरिरहेको छ भन्ने हामी ठान्छौँ। हामी जो जिम्मेवारी लिएर बसेका छौँ त्यो सजग रहन्छौँ। अघि धेरैजसो पत्रकार मित्रहरूको एउटा सरोकारको विषय आयो, के भन्दाखेरि हामी त कुनै राजनीतिक दलसँग आबद्ध भयौँ, त्यही अनुसार समाचार लेख्ने भयौँ, त्यसो भएको हुनाले हाम्रो स्वतन्त्रता पनि खै के हो के हो भन्ने भयो। यो उकुस मुकुस भइरहेको छ यहाँहरूमा। यो उकुस मुकुस भनेको राम्रो सङ्केत हो, किनभने हामीले ठिक गरेर रहन्छौँ भन्ने थाहा पाउनु सबभन्दा ठुलो कुरा हो। बेहोसीमा गरिएका कामहरूबाट घात हुनसक्छ, धर्मलोप हुनसक्छ, पत्रकारिताको धर्मलोप हुनसक्छ, तर तपाईँहरूलाई अप्ठ्यारो लागिसक्यो भनेपछि समस्याको समाधान भयो भनेर बुझ्नुहोस्। तपाईँहरूले पनि आफ्ना आचरणका नियमहरू बनाउनुहुन्छ, अब आचार संहिता बनाउनुहुन्छ र कस्ता काम गर्नुहुन्छ र कस्ता काम गर्नुहुन्न भन्ने तपाईँहरूले नै निषेध गर्नुहुन्छ, किनभने अरूले देख्न सक्दैन यो यहाँभित्र के समस्या छ र समाधानको उपाय के हो भन्ने अरूले देख्न सक्दैन, यहाँहरूले नै देख्न सक्नुहुन्छ। त्यसो भएको हुनाले ज्ञानले बाँच्छ यहाँहरूलाई, मलाई त्यस्तो लाग्छ। कसले ठुलो तुल टाँग्यो, कसले चाहिँ सडकमा समेत पनि निर्वाचन चिन्हहरू अथवा चाहिँ पार्टीका नाम नारा राख्न सक्यो, कसले भित्ता रङ्गायो भन्ने आधारमा यो पार्टी चाहिँ ठुलो छ है भन्ने थियो, गौरव गर्ने कुरा थियो, पार्टीले पनि गौरव गर्थ्यो। तर अहिले लाजको विषय छ। मैले अब सबै विषयमा डन्डा चलाउने कुरो हुन्न, यसो गर्दाखेरि उहाँहरूले महसुस गरिसक्नुहुन्छ अहिले त्यस्तो स्थिति आएको छ। लोगो लगाएर त्यहाँ कार्यक्रममा आउनुभएको थियो, मैले यसो गरेपछि उहाँले झिकेर खल्तीमा राख्नुभयो, भनेपछि यो स्थितिमा आएछौँ हामी। तर मैले यो चाहिँ आचार संहिता विपरीतको कुरा हुन्छ है भनेर भनेपछि उहाँहरूले बन्द गर्नुभयो र म अफिसतिर आएँ। चाहिँ यो मतदान केन्द्रको निरीक्षणमा जानुभएको छ, उहाँलाई पनि मैले जानकारी गराएँ, प्रहरी मार्फत यो हामी नियन्त्रण गर्छौँ भन्नुभएको छ। प्रहरी लाउनु पर्ने विषय होइन, उहाँहरूलाई चाहिँ यो गर्न मिल्ने हो तपाईँले भनेर कसैले सोधिदियो भने उहाँ लज्जित हुनुहुन्छ। यो स्थितिसम्म आइपुगेको हुँदाखेरि आचार संहिताको कुनै प्रयोजन छैन भन्ने स्थिति चाहिँ होइन है। चाहिँ कागजमा सीमित भयो भन्ने छ नि, निर्वाचन आयोगले यस्तो पार्टीलाई यसरी कारवाही गर्यो रे, स्पष्टीकरण सोध्यो रे भन्ने कुराले यहाँ तरङ्ग पैदा भएको छ। भन्दाखेरि सानो स्टेप लिँदाखेरि पनि ठुलो काम हुन्छ। समाजमा कति अपराध भएका छन् होइन, सबै अपराध त आउँदैन प्रहरीको हातमा। अपराधका घटनाहरू कति लुकेका छन्, थोरै प्रहरीकोमा आउँछ, त्यसबाट प्रहरीले अदालतमा लिएर जान्छ, अदालतलाई शङ्का लाग्यो भने अदालतले पनि छोडिदिन्छ, थोरै मान्छेले सजाय पाउँछन्। तर पनि यहाँ एउटा विश्वास के छ भन्दाखेरि अपराध गर्यो भने प्रहरीले समाउँछ, अदालतले सजाय दिन्छ। यो विश्वासले त काम गरेको छ नि समाजमा। त्यसो भएको हुनाले सबै कारवाही नै हुनुपर्छ भन्ने पनि होइन, सके त कारवाही गर्ने हो सबै, सकिँदैन भने साङ्केतिक रूपमा कारवाही गर्दाखेरि पनि धेरै ठुलो काम हुन्छ भन्ने मलाई लाग्छ। अब कार्यक्रममा लागिरहेका छौँ। मुख्य कुरो मतदान गराउनु छ, मुख्य कुरो चाहिँ मतगणना गर्नु छ, परिणाम घोषणा गर्नु छ। त्यसो भएको हुनाले सबै आचार संहितापट्टि मात्रै लाग्नभन्दा पत्रकार मित्रहरू पनि हामी सँगै साथमा हुनुहुन्छ। सँगै शक्ति कलियुग हो भन्छ होइन, सरकारका के अरे यो समाजका सम्पूर्ण अवयवहरू सक्रिय रूपमा लाग्यो भने यो पत्रकार जगत भने पनि मै हो, यो चाहिँ प्रहरी भने पनि मै हो होइन। म भन्नाले यो निर्वाचन हो, निर्वाचन गराउने जिम्मेवारी हो। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा सञ्चालन गर्नुको लागि हामी सबै एक ठाउँमा जुटेर काम गऱ्यौँ भने यो सम्भव छ। हरेक पत्रकार निर्वाचन अधिकृत हो र निर्वाचन अधिकृत पनि पत्रकार हो।
सुनवाई हुनु नाजुक अवस्था हो भन्नुभयो, नाजुक अवस्था हो। यसमा चाहिँ अब क्षमता अभिवृद्धिको कुरा चाहिँ आवश्यक छ। त्यो कुरा मैले निर्वाचनपछि दिने सुझावमा म यो कुरा समेट्छु, समेटेर मेरो प्रतिवेदनमा त्यो कुरा जान्छ। त्यस्तै अब यो प्रहरीले कुटाइ झोले अभियानले सबैको दिमाग हल्लाएको छ भन्ने कुरा छ। यो कमजोर मनस्थितिको प्रहरीले कसरी निर्वाचन गराउने हो भन्ने कुरा छ। प्रहरी कुटिएका छन्, हामीले पनि देखेका छौँ,
हतियार लुटेका छन्।
हतियार लुटिएका छन्, त्यस्ता मुद्दाहरू हेरिएको पनि छ, देखिएको पनि छ। मुख्य कुरो के हुँदो रहेछ भन्दाखेरि समाजमा दुईटा कुरा चाहिँ समानान्तर रूपमा जाँदो रहेछ। एउटा चाहिँ शान्ति सुरक्षा, अर्को कुरा स्वतन्त्रता। जति बेला मान्छे चाहिँ बन्धनमा बाँधियो त्यति बेला स्वतन्त्रता चाहियो, शान्ति सुरक्षा बरु जेसुकै होस् भन्नेतिर जाँदो रहेछ। अनि स्वतन्त्रता पायो, हात हल्लाउने, तर अरूको अनुहारमा मुक्का पुग्यो भने अथवा औँला पुग्यो भने अब त्यति बेला फेरि त्यो सही हुँदैन, होइन? स्वतन्त्रता कति बेलासम्म हुन्छ? हात हल्लाउन पाइन्छ, मैले जति बेलासम्म अरूको नाक छुन्न त्यति बेलासम्म स्वतन्त्रता हुन्छ। जब नाक छुन थाल्यो त्यसपछि के आउँछ? शान्ति सुरक्षाको कुरा आउँछ। प्रहरी त नभए हुन्छ जस्तो गरेका थियौँ नि हामीले। प्रहरी चौकीहरू आगो लाउँदै हिँड्नेहरू नै प्रहरी चौकी बनाउनु पर्छ भनेर चन्दा उठाउँदै हिँडे र प्रहरी चौकी बनाउनु पुगे। भनेपछि शान्ति र स्थिरता महत्त्वपूर्ण हो कि स्वतन्त्रता महत्त्वपूर्ण हो भन्दा यी दुईटै कुरा सन्तुलनमा जानु पर्दो रहेछ। एउटा कुरा कहिले एउटा कुरालाई महत्त्व दिन्छ, कहिले अर्को कुरालाई। अहिले चाहिँ हाम्रो समाज केमा गएको छ भन्दाखेरि स्वतन्त्रताको नाममा स्वच्छन्दता भएको छ। मैले चाहिँ जे गरे नि हुन्छ, अर्कोले गर्नु हुँदैन भन्ने खालको मापदण्ड छ। तर यसलाई पनि हामी सजग भयौँ भने राम्रा मान्छेहरू चुप लागेर बसेको कारणले नराम्रा मान्छेहरू सशक्त भएर आउँछन्। त्यसो भएको हुनाले राम्रोको लागि हामी सबै एकजुट भएर लड्नुपर्छ भन्ने मलाई लाग्छ। भन्दाखेरि जहाँसम्म निर्वाचनको स्वतन्त्रता अभिवृद्धि हुन्छ नि, स्वच्छता अभिवृद्धि हुन्छ नि, त्यतिसम्म पत्रकार मित्रहरूलाई निर्बाध रूपले मतदान केन्द्रमा उपस्थित हुनलाई हामीले दिन्छौँ, दिनुहोस् भनिदिन्छौँ। तर तपाईँ चाहिँ 20 जना 25 जना पत्रकारहरू त्यहाँभित्र प्रवेश गरेर निर्वाचनको वातावरण चाहिँ बिग्रिने स्थिति छ भने त्यो त तपाईँहरूले जान्नु पर्यो। तपाईँहरूको पनि त निर्वाचन हो, होइन? त्यसो भएको हुनाले हामीलाई दिएन भन्नेतिर भन्दा पनि मर्यादित रूपमा जानुहोस्, मर्यादापूर्वक तपाईँहरूलाई जान दिइन्छ, फोटो खिच्न दिइन्छ। तर अब तपाईँले चाहिँ कसरी मतदान गरिरहेछ भनेर त्यहाँ गएर निर्वाचनको गोपनीयता भङ्ग हुने गरी फोटो खिच्न खोज्नुभयो भने त्यो त फेरि हुँदैन, त्यो मिल्दैन।
त्यो त भएन।
लिमिटेसन छन्। यहाँहरू हामी सबै बसेर सल्लाह गरेर कहाँसम्म जान ठिक हुन्छ, कहाँसम्म जान हुँदैन भन्ने कुरा गरौँला, होइन? यहाँको प्रश्नमै उत्तर छ। त्यसो भएको हुनाले यो यहाँले जुन चाहिँ नकारात्मक कुरा उठाउनुभयो त्यसलाई निरुत्साहित गरौँ, सकारात्मक कुरालाई प्रोत्साहित गरौँ भन्ने म भन्न चाहन्छु।
होइन, कानुनी हिसाबले वा व्यवहारिक हिसाबले मिलाउने कुरा यहाँहरूको आचरण अनुशासनसँग पनि श्रीमानले भने जस्तो जोडिएको
यहाँ निर्वाचनमा कतिपय निर्वाचन आयोगको आँखा त्यसैमा छ, मुख्य निर्वाचन अधिकृतको आँखा त्यसैमा छ, निर्वाचन अधिकृतको आँखा त्यसैमा छ। यसलाई कसरी निरुत्साहित गर्ने भन्नेमा सबैको ध्यान गएको छ। प्रहरी त्यसैमा छ, सिडिओ साहब त्यसैमा हुनुहुन्छ। त्यसो भएको हुनाले सधैँ त्यस्तै हुँदैन। जति बेलासम्म अँध्यारो हुन्छ नि त्यति बेलासम्म यो खराबीहरू लुक्ने, उज्यालो हुने बित्तिकै त स्पष्ट भइहाल्छ अनि खराबी हटिहाल्छन्। यहाँहरूले प्रकाशमा ल्याइदिनु भएको छ, यहाँहरू जस्तै पत्रकारले, त्यसको लागि धन्यवाद छ। यहाँ पनि केही कुरा छन् यस्ता भने हामीलाई जानकारी गराउनु होला। हामी कर्मचारी खटन पटनको चरणमा छौँ। कर्मचारी खटन पटनमा हामी चाहिँ संवेदनशील अथवा चाहिँ अप्ठ्यारो भौगोलिक स्थिति अथवा चाहिँ भवनको उपलब्धताको स्थिति, पूर्वाधारको अवस्था, यो समेतलाई हेरेर कर्मचारी खटन पटनको काममा छौँ। यो चापाकोटको स्थिति चाहिँ आउन नदिनको लागि हामी सजग छौँ। यो चापाकोटको घटनाले हामीलाई पनि सजग बनाएको छ। झन्डा लिने पत्रकारले स्वतन्त्रता सिकाउँछन् भन्नुभयो, यो चाहिँ
त्यो पनि मोमो भन्ने कुरो हो।
मोमो भन्ने कुरा भयो। तपाईँहरूले यो
मोमो मोमो ए।
मोमो।
महसुस गर्नुभयो नि, तपाईँलाई उकुस मुकुस भयो नि, यो उकुस मुकुस हुनु नै यसको औषधि हो। त्यसमा मैले अरू धेरै बोल्न परेन। गर्ने भनेको कानुन बनाउने भनेको हामीले चुनेका प्रतिनिधिले, हाम्रा प्रतिनिधिले बनाएको कानुन भनेको हामीले बनाएको कानुन। त्यसो भएको हुनाले यो कानुन ठिक छैन भने अर्को पटक त्यस्ता प्रतिनिधि चुनौँ जसले चाहिँ यसरी एउटा पदमा भएको मान्छे अर्को पदमा चुनाव लड्न नपाउने भन्ने खालको भावना जसले बोक्छ त्यसले कानुन बनाउँछ र यसलाई रोकिन्छ। जनतामा भावना आउनु पनि ठुलो कुरा छ। यसलाई बिस्तारै लागू गरिन्छ होला, आइरहेको छ, सनसनी मचाएको छ, पत्रकारहरूले लेखिरहनु भएको छ।
नराम्रा कुराहरू आएका छन् नि होइन, सोसल मिडियाले गर्दाखेरि पत्रकार छायामा परेका छन्। तर अहिले यो राम्रो कुरा पनि भएको छ। अहिले आएर मलाई के महसुस भएको छ भने यो आम सञ्चारबाट टाढा हुनुभन्दा त आम सञ्चारतिर लाग्दाखेरि पो भरपर्दो सूचना पाइँदो रहेछ। केही अपवाद भन्नुभयो यहाँहरूले, पार्टीको झोला बोक्ने अथवा चाहिँ पार्टीको पक्षमा लेख्ने भन्नुभयो। तथ्यहरू बाहिर ल्याउनलाई आम सञ्चारले जुन भूमिका निर्वाह गरेको छ त्यसलाई त्यसको महत्त्व र गरिमा चाहिँ अहिले चाहिँ यो स्थितिले बढाएको छ भन्ने मलाई लाग्छ।
ठिकठाकमा
भ्रामक सूचनाहरू आइरहेका छन्,
लास्ट।
भ्रम फैलिरहेको समाजमा दुईतिरबाट दुईटा आएका छन्, चारतिरबाट चार किसिमका समाचार आएका छन्, कुन चाहिँ सत्य हो भन्ने थाहा छैन। अब सत्य कसले दिन्छ भनेर खोज्न पर्ने बेला आएको छ। त्यसो भएको हुनाले यो राम्रै कुरा हो जस्तो लागेको छ मलाई। भूमिका बढेको छ पत्रकार जगत, आम सञ्चार जगतको भूमिका बढेको छ। कमल पौडेलजीले कि नडल्ने, अरूको लड्ने कि नलड्ने भन्ने कुरा हामीले भन्ने कुरा होइन। यो स्वतन्त्रता छ, निर्वाचनमा भाग लिने स्वतन्त्रता पनि छ, जनतालाई आह्वान गर्ने स्वतन्त्रता पनि छ। छान्ने कुरा जनताको अधिकार हो, जनताले छान्नुहुन्छ आउनुहुन्छ, छान्नुहुन्न आउनुहुन्न। त्यसो भएको हुनाले यस विषयमा मैले धेरै बोल्न पर्ला जस्तो लाग्दैन। 5 गतिबाट लागू हुने भनेर निर्वाचन आयोगले भन्यो। त्योभन्दा अगाडि नै निर्वाचन आयोगले घोषणा गर्दैछ। त्यो घोषणा गरेको मितिदेखि तपाईँहरूले यो यो गर्नु पाउनुहुन्न भनेर हामीले राजनीतिक दलहरूसँग, पत्रकार जगतसँग यसरी चाहिँ छलफल गरेका थियौँ र 5 गतिदेखि आचार संहिताको अनुगमन पनि गरिएको छ। फेसबुक लगायतका समाचारहरू जुन चाहिँ भ्रामक समाचारहरू छन् तिनीहरू हटाउनको लागि हाम्रो आचार संहिता अनुगमन अधिकृतले हेर्नुभएको छ। आफ्नो क्षमताले भ्याउने कुरालाई हटाउने काम पनि भएको छ। दुई चारवटा उदाहरणहरू पनि छन्। र आफ्नो भनेदेखि निर्वाचन आयोगलाई हामीले भन्छौँ। निर्वाचन आयोगले यसको लागि प्रेस काउन्सिल, सेनाका साइबर विज्ञ, प्रहरीका साइबर विज्ञ अनि चाहिँ आफ्ना पनि साइबर विज्ञहरू बसेर यो यस्तो कुरालाई नियन्त्रण गर्नको लागि, सोसियल मिडियालाई नियन्त्रण गर्नको लागि काम गरिरहनु भएको छ। नेपाल सरकारले भन्दाखेरि नहुँदो रहेछ अरे, सरकार चाहिँ जहिले पनि यो स्वतन्त्रताको विपक्षी हुन्छ भनेर उसले भनेको मान्दो रहेछ अरे। तर निर्वाचनको स्वतन्त्रतालाई सघाउ पुर्याउनुपर्छ भन्ने अर्थमा लिएको कारणले गर्दा निर्वाचन आयोगले यो सूचना हटाइदिन खोज्यो भन्दाखेरि यो सोसियल मिडियाको प्लेटफर्महरूले पनि त्यो हटाउन मान्दो रहेछ, खुरुक्क हटाइदिन्छ अरे। त्यस्तो स्थिति छ। त्यसो भएको हुनाले हाम्रो पहुँचभन्दा बाहिर, हाम्रो क्षमताभन्दा बाहिरको कुरालाई हामी निर्वाचन आयोगको सहयोग लिन्छौँ र निर्वाचन आयोगले यसलाई हटाउने काम गर्छ। होला, लागु हुनुपर्ने होला, तर यो मुद्दा फिर्ता हुन हुन्छ कि हुन्न, माननीय गुप्ताले सही गर्यो कि गलत गर्यो भन्ने कुरा चाहिँ हाम्रो सर्वोच्च अदालतको पनि विचाराधीन विषय छ। हाम्रो जिल्ला अदालतमा पनि यो मुद्दाको अभियोगपत्र संशोधन गर्न पाऊँ भनेर आएको हुनाले त्यो निवेदन हाम्रोमा विचाराधीन भएको हुनाले यो विषयमा म धेरै बोल्नु चाहिँ मेरो न्यायाधीशको आचार संहिताले पनि त्यति राम्रो मानिँदैन। त्यसो भएर म आचार संहिताको अनुगमन गर्ने, केन्द्रीय आचार संहिता अनुगमन गर्ने क्षमता निर्वाचन आयोगमा पनि छ। यदि चाहिँ त्यो विपरीत भएको छ भने निर्वाचन आयोगले पनि कारवाही गर्ला। त्यो पनि दिनको एकपटक। त्यो फेरि अर्को पत्रिकाले नि प्रकाशन गरेछ भने के गर्ने भन्दाखेरि त्यो प्रकाशन गराउनेले जान्नुपर्ने हो, यहाँहरूलाई थाहा हुँदैन।
लेखेको छ। आचार संहिता एकचोटि हेर्नु भने क्लियर भइहाल्छ सञ्चारले कसरी त्यसलाई गर्नुहुन्छ।
साइज र समय त्यहीँ उल्लेख गरेको छ।
त्यही उल्लेख गरेको छ। मैले यहाँहरूको निर्वाचनको गतिविधि सम्बन्धमा म थोरै प्रकाश पार्छु, त्यसपछि म विषय बोल्छु। हामी अहिले कर्मचारी खटनपटनको चरणमा छौँ। कर्मचारी खटनपटन गरिसकेपछि 10, 11 र 12 गते हामी तालिम सञ्चालन गर्छौँ। मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम सञ्चालन गर्छौँ। त्यसपछि उहाँहरूलाई नियुक्ति दिन्छौँ र उहाँहरू 18 गतेभित्र मतदान केन्द्रमा पुग्नुहुन्छ। यता हाम्रोमा चाहिँ मतपत्र आइपुगेको छैन। मतपत्र आएपछि हामी त्यसलाई चाहिँ जाँच गरेर कुन मतदान केन्द्रको लागि कति चाहिने हो त्यसलाई प्याकिङ गर्छौँ र मतदान अधिकृतलाई त्यो समेत बुझाएर पठाउँछौँ। त्यो सबभन्दा ठुलो कुरो सिस्टम रहेछ। पार्टीकै मान्छेलाई, कुनै पार्टीको प्रतिबद्ध मान्छेलाई मतदान अधिकृत बनाएर पठाइदियौँ, तर सिस्टम ठिक छ, सिस्टम अवलम्बन गरिएको छ भने कसैले केही गर्न सक्दैन।
न निर्वाचन अधिकृतले सक्छ, न मतदान अधिकृतले सक्छ, न कसैले सक्छ, कसैले पनि सक्दैन।
एक्सक्युज मी सर, सरी, क्षमा प्रार्थी छु।
त्यहाँ
मान्छे राख्दाखेरि चाहिँ त्यो चापाकलको समस्या आयो।
तपाईँ भन्नु, म आउँदैछु तपाईँको कुरामा म आउँदैछु क्या।
त्यो भएर अहिले चाहिँ यसमा अलिकति ध्यान दियो भनेदेखि अझै बेटर होला है सर।
सुन्नु न, तपाईँ सुन्नु, के सिस्टम विकसित गर्यो भन्दाखेरि मतदाता नामावलीको आधारमा मतदान गर्ने जुन सिस्टम थियो नि पहिले, एउटाको नाममा अर्कोले मतदान गरेर गइसक्यो, वास्तविक मान्छे आउँदाखेरि मतदान गर्न पाउँदैन, त्यो स्थितिबाट हामी गुज्रेर आएका हौँ। निर्वाचन त हेरेको हो नि हामीले, त्यो स्थितिबाट गुज्रेर आउँदाखेरि अहिले के भयो, फोटोसहितको मतदाता परिचय पत्र, फोटोसहितको मतदाता नामावली भएपछि अब चाहिँ त्यो सिस्टमले बाँध्यो कि बाँधेन भन्नुहोस् त। एउटा मान्छेको नाममा अर्कोले मतदान गर्न कर्मचारी तटस्थ छ भने एउटाको नाममा अर्कोले गर्न पाएन। ल कर्मचारी बेमान भएछ, कर्मचारी बेमान भयो भने पनि कर्मचारीको पछाडि तपाईँहरूको चाहिँ उम्मेदवारको मतदान प्रतिनिधि पछाडि बसिरहनु भएको छ, उहाँले उसलाई खबरदारी गरिरहनु भएको छ।
प्रतिनिधि।
हामीले पनि खबरदारी गरेका छौँ। उसमा के अरे यो चाहिँ राजनैतिक दलसँग धेरै गतिविधि गर्छ, नजिक छ भन्ने खालको मान्छेलाई हामीले निर्वाचनमा खटाएकै छैनौँ। फेरि यसो भन्दाखेरि राजनीतिक दलकोलाई खटाउनु हुन्छ भनेर भन्यो निर्वाचन अधिकृतले भन्ने चाहिँ नठान्नु होला। हामीले ट्रेड युनियनको पदाधिकारीलाई निर्वाचनमा नखटाउने भन्ने हाम्रो उसमै छ, के अरे जनशक्ति व्यवस्थापन कार्यविधिमा छ। त्यसमाथि पनि यहाँ पहिलेदेखि बसेर निर्वाचन गराइरहनु भएको नारायण सर हुनुहुन्छ, अरू चाहिँ यहाँ कर्मचारीहरू छन्, उनीहरूसँग पनि हामीले सोध्छौँ राजनीतिक दलप्रति प्रतिबद्ध भएका मान्छेहरू को छन् जसले निर्वाचनमा प्रभाव पार्न सक्ला, त्यो जानकारी दिनुहोस् है भनेर यसो गोप्य रूपमा बुझ्छौँ पनि। त्यस्ता मान्छेलाई हामीले निर्वाचनमा खटाउँदैनौँ। त्यो त मेरो पनि सरकार हो नि। म चाहिँ निर्वाचन अधिकृतको हैसियतले यहाँ स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सकेँ भने मेरो पनि जीवनको एउटा चाहिँ ठुलो उपलब्धि हुन्छ नि त। यो निर्वाचनले पार्ने प्रभाव, म चाहिँ के निर्वाचन गराएर तटस्थ भएर यो निर्वाचन गराएर सम्पन्न गराएपछि मैले त्यसको प्रतिफल भोग्न पर्दैन। यदि स्वच्छ निर्वाचन भएन र अनियमित तरिकाले निर्वाचन भएर गलत खालका मान्छेहरू संसदमा पुगे भने तिनले गर्ने निर्णयको भारी मैले पनि बोक्नुपर्छ, त्यसको दुःख मैले पनि भोग्नुपर्छ। र राम्रा मान्छे गएर निर्वाचित भएर आयो भने त्यसको लाभ मैले नै पाउँछु। त्यसो भएको हुनाले मेरो पनि स्वार्थ छ, निर्वाचन स्वच्छ होस्, निष्पक्ष होस्, भयरहित होस् भन्ने मेरो पनि छ, यहाँहरूको पनि छ। माया लाग्छ नजिकमा एउटा गलत मान्छेलाई प्रोत्साहित गरेर तपाईँहरूले समाचार लेखिदिएको कारणले एउटा गलत मान्छेले जित्यो, तर राम्रो खालको मान्छे जितेन भने तपाईँलाई भोलि अरू केही कुरा भएन भने ग्लानी महसुस चाहिँ पक्कै हुन्छ। मैले यस्तो गलत मान्छे पठाएँ, अहिले चाहिँ यसले चाहिँ यसरी गलत निर्णय गरिरहेछ, मेरो पनि केही त भूमिका छ भन्ने हुन्छ। तर राम्रो मान्छे गयो भने गौरव लाग्छ, आफ्नो मनमा चाहिँ खुसी आउँछ, आनन्द आउँछ। मैले चाहिँ राम्रो समाचार लेखेका थिएँ, जनतालाई सुसूचित गरेका थिएँ, सुसूचित गरेको कारणले राम्रो मान्छे निर्वाचित भएर गएको छ, मेरो पनि यहाँ त भूमिका छ भनेर एउटा मनमा नै गौरव गर्न सकिन्छ। त्यसो भएको हुनाले निर्वाचन स्वतन्त्र, स्वच्छ र
निष्पक्ष।
भयरहित वातावरणमा गराउनको लागि हामी सबै मिलेर लागौँ। समाचार समितिको 65औँ वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रम हो। त्यस भएको हुनाले राष्ट्रिय समाचार समिति आफ्नो उद्देश्यमा अडिग रहन सकोस्, अझ बढी सशक्त हुन सकोस्, सूचनाको सत्यता रहोस्, निष्पक्षता होस्, सबैको पहुँच होस् सूचनामा, राससलाई त्यसमा सफलता मिलोस् र त्यसमा आबद्ध कर्मचारीहरूलाई पनि उहाँहरूको उन्नतिको लागि पनि म शुभकामना दिन्छु र यहाँ उपस्थित पत्रकार मित्रहरूलाई पनि आफ्नो कार्यमा सफलता मिलोस् र समाचार जीवनमा सफलता मिलोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु र धैर्यताको लागि धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद मुख्य निर्वाचन अधिकृत हिमलाल बेलबासीज्यूलाई आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ। प्रेरक मन्तव्य विभिन्न पक्षहरूमा, विषयवस्तुहरूमा, खास गरी आचार संहिताको सन्दर्भ, निर्वाचनको तयारीको सन्दर्भ र पत्रकारले हामी आफैप्रति उठाएको प्रश्नमा पनि बडो साङ्केतिक ढङ्गले आफ्नो विषयवस्तुलाई पनि राख्नु भएको छ।
यो भगवान गौतम बुद्धको सानो प्रतिमा प्रदान गरिदिनको लागि ध्यान आकर्षण गर्न चाहन्छु। महत्त्वपूर्ण समयको लागि
ग्रिन इलेक्सन भन्नुको अर्थ वातावरणलाई प्रभाव नपार्ने हो। मैले भने कि भनेन अघि छुट्यो होइन?
आएन आएन, कुरा आएन।
ध्वनि प्रदूषण गर्न भएन, हावा पानी माटो होइन, यी कुनै कुरामा असर पर्न भएन। केमिकल प्रयोग गरियो भने यहाँ माटोमा गएर मिसिन्छ, हाम्रै स्वास्थ्यमा असर पार्छ, वातावरण बिग्रियो। अनि धुलो उडाउने काम गरियो भने हावा बिग्रिन्छ, हामीलाई असर पर्छ। अनि ध्वनिको कारणले गर्दाखेरि हामीलाई चाहिँ अनेक किसिमका स्वास्थ्य समस्याहरू हुन्छन्। त्यसो भएको हुनाले नसड्ने नगल्ने खालका अनि चाहिँ केमिकलको प्रयोग गरेर यो विषाक्त बनाउने कुरा, यस्ता खालका सामग्रीहरू प्रयोग नगरौँ भन्ने हो। जस्तो प्लास्टिक प्रयोग नगरौँ होइन, केमिकलहरू प्रयोग नगरौँ जस्ता कुरालाई वातावरण मैत्री, समग्रमा भन्नुपर्दा वातावरण मैत्री सामग्री प्रयोग गरेर निर्वाचन गरौँ भन्ने हो। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ अहिले धेरै किताबहरू हुन्थे, भारीका भारी किताब हुन्थे, हामी जसलाई पनि किताब बाँड्दै हिँड्थ्यौँ। तर अहिले हामीलाई निर्वाचन सम्बन्धी गोष्ठीमा भाग लिँदाखेरि पनि एउटा बुकलेट पनि दिएन निर्वाचन आयोगले, हाम्रो वेबसाइटमा हेर्नुहोस् भन्यो। यहाँहरूले पनि वेबसाइटबाटै हेरेर काम चलाइरहनु भएको छ। यो पनि वातावरणलाई सघाउ पुर्याउने काम भएको छ। यही नै हरित निर्वाचन हो।
पनि त्यही ढङ्गले प्रेरित गरेकै छ हाम्रो पेसागत कर्ममा, हाम्रो अरू सार्वजनिक जिम्मेवारी र भूमिकामा। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै राजसकर्मी लगायत सम्बद्ध सबै आदरणीय व्यक्तित्व खाजा ग्रहण गरेर मात्रै यहाँबाट बिदा हुनेछौँ। र यो कार्यक्रम सञ्चालनको आदरणीय व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दै यो समारोहलाई समापन गरिदिनको लागि आजको यस कार्यक्रमको अध्यक्षज्यूलाई आमन्त्रण गर्दछु र म पनि यहाँहरू सबैको बिचबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सर, राष्ट्रिय समाचार समितिको 65औं वार्षिकोत्सवको अवसरमा आयोजित यस निर्वाचन आचार संहितामा सञ्चार विषयक अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि कास्की जिल्लाका मुख्य निर्वाचन अधिकृत इमलाल बसाजीज्यू, इमलाल बेलबासीज्यू, त्यस्तै प्रेस रजिस्ट्रार गण्डकी प्रदेश, प्रदेश निर्वाचन कार्यालय पोखराका प्रमुख आदरणीय नारायण ढकाल सर, राष्ट्रिय सञ्चार समितिका पूर्व अध्यक्ष आदरणीय कोमलनाथ बराल सर, प्रेस काउन्सिल नेपालका सदस्य आदरणीय केशव चरण लामिछानेज्यू, राष्ट्रिय सञ्चार समिति तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय कार्यालयका प्रमुख अग्रज पत्रकार आदरणीय नारायण कार्की सर, त्यस्तै मैले अगाडि देखिरहेको छु नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, उहाँ स्वतन्त्र पत्रकार महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय कृष्णप्रसाद बास्तोला सर, त्यस्तै प्रेस स्वतन्त्रता सेनानी एवं कास्की नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष आदरणीय माधव शर्माज्यू, यहाँ मैले अगाडि देखिरहेको छु हाम्रो प्रेस सेन्टर नेपालका जिल्ला अध्यक्ष दिननाथ बराल, त्यस्तै हाम्रो संसदीय पत्रकार मञ्च गण्डकी प्रदेशका पूर्व अध्यक्ष आज वास्तवमा सरलाई हिजो छोटो आग्रहमा आज एउटा राम्रो प्रस्तुति जुन विषय प्रवेश गराइदिनु भएको छ, म वास्तवमा धेरै आभारी छु आदरणीय भरत कोइराला सर। त्यस्तै यहाँ धेरै अग्रज साथीहरू हुनुहुन्छ, यहाँ प्रेस युनियन कास्कीका सचिव हाम्रो धनबहादुर गुरुङ सुमन लगायत यहाँ फनिज कास्कीका अध्यक्ष दिना थापा लगायत धेरै धेरै यहाँ सम्झने पर्ने साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, अनुजहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ। त्यस्तै हाम्रो राष्ट्रिय समाचार समितिका गण्डकी प्रदेश कार्यालयका आदरणीय पूर्व कर्मचारीज्यूहरू जुन उहाँहरूको उपस्थितिले हामीलाई गौरवान्वित बनाएको छ, हाम्रो अगाडि हुनुहुन्छ आदरणीय दाईहरू। आज यो हामी वास्तवमा राष्ट्रिय समाचार समिति अघि नै कुरा भइसकेको छ, आज हामी 65औं वार्षिकोत्सव मनाउँदैछौँ। यो एउटा हाम्रो गौरव, नेपालको आम सञ्चारका क्षेत्रमा एउटा गर्विलो संस्था राष्ट्रिय सञ्चार समितिले अहिले विभिन्न कार्यक्रमका साथ सप्ताहव्यापी रूपमा हामीले वार्षिकोत्सवहरूका कार्यक्रमहरू गइरहेका छौँ। जस्तै अहिले निर्वाचन नजिकै नै छ, हामीले निर्वाचनलाई नै लक्षित गरेर निर्वाचन आचार संहितामा सञ्चार भन्ने शीर्षकमा नै अहिले विभिन्न प्रदेशहरूमा, जिल्लाहरूमा कार्यक्रम राष्ट्रपतिज्यूको प्रमुख एउटा कार्यक्रम, विशेष कार्यक्रम हुँदै पनि छ। म यस सन्दर्भमा जुन हामीहरूले एउटा कार्यक्रम आयोजना गरेका जुन एउटा यो अवसरलाई एउटा गौरव बनाउनका लागि, हामीलाई हौसला प्रदान गर्नका लागि यहाँहरू जुन उपस्थित हुनुभएको छ, म वास्तवमै धेरै धेरै आभारी छु। राष्ट्रिय समाचार समिति गण्डकी प्रदेश कार्यालय धेरै आभारी छ। अब यो निर्वाचनको मिति नजिकै गर्दा अत्यन्त व्यस्तता छ, त्यो हामीले बुझेका छौँ। मुख्य निर्वाचन अधिकृतज्यू आफ्नो जुन अमूल्य समय दिएर अहिले हामीलाई जुन प्रमुख आतिथ्यता प्रदान गर्नुभयो, म उहाँप्रति धेरै धेरै आभारी छु। त्यस्तै प्रदेश निर्वाचन अधिकारीज्यू लगायत प्रेस रजिस्ट्रारज्यू, हाम्रा पूर्व अध्यक्षज्यू, पूर्व कार्मिक प्रमुखज्यूहरू, आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु र हामीहरू खाजा खाएर मात्रै छुट्नेछौँ।